Hello guys, welcome back to another vlog. स्वागत छ हजुरहरूलाई फेरि पनि। आज चाहिँ पिडीले थुक्पा बनाउनु हुँदैछ उसको स्टाइलमा। सो या आज चाहिँ तपाईँहरूलाई बफ थुक्पाको रेसिपी लिएर हामी दुईजना आएको छौँ। So let's continue the video. यहाँ चाहिँ अघि मैले प्याज काटेको भिडियो तपाईँहरूलाई देखाइहालेँ फर्स्टमा, इन्ट्रोमा होइन, फर्स्ट स्टार्टिङमै। यहाँ चाहिँ पिडीले सबै मेजाहरू रेडी गरेर राखेको रहेछ, इन्ग्रिडियन्ट्सहरू के के चाहिन्छ होइन। यहाँ ग्रिन चिली भयो, यो क्याबेज अनि आलु, प्याज, टमाटर। अनि यहाँ चाहिँ उहाँले बफ काट्नु, यो बफ चाहिँ के को लागि अन्त? सुप त अलरेडी बनाइसक्नु भएको छ होइन?
यो
यो चाहिँ माथिबाट हाल्नुको लागि लास्टमा यो वाला चाहिँ।
यो टपिङ्स।
वा हेर्नुहोस् त कस्तो मेहनती छ उहाँ, आफूले खानु मन लागेको कुरा त एकदम मेहनत गरेर बनाउनु खोज्नु हुँदो रहेछ है। आज फेरि यहाँ बाहिर के को साउन्ड हो? यो चाहिँ हाम्रो थुक्पाको सुप रेडी हुँदैछ यहाँनिर चाहिँ। अनि यो अघि नै देखाइहालेँ। आज चाहिँ मेरो काम खालि भिडियो गर्ने मात्रै अरे, सबै स्टार्टिङ टु एन्ड उसले नै गरेको होइन, मैले केही पनि उसलाई हेल्प गरेको छुइनँ आज। मेरो काम चाहिँ जस्ट उसलाई फिल्म गर्ने मात्रै हो आज चाहिँ। त्यस्तो हुन्छ कोही बेला चाहिँ म पनि एकदम छुट्टी पाउँछु कुकिङबाट। यो चाहिँ अघि पिडीले काट्दै गर्नुभएको मासुलाई चाहिँ फ्राई गरेको रहेछ, सटे गरेको रहेछ होइन। यो चाहिँ माथिको टपिङ्स अरे। यो चाहिँ अदुवा लसुन किचाउँदै रहेछ उसले, मैले पनि जस्ट छोइदिएको भनेर क्या लास्ट। लु फर्स्टमा चाहिँ जाँदो रहेछ अदुवा र लसुन कुटेको है। ल यो चाहिँ नयाँ स्टाइलको थुक्पा रहेछ, मैले पनि यसरी चाहिँ कहिले बनाएको थिइनँ, फर्स्ट टाइम देख्दैछु उहाँले बनाउनु भएको, हेर्दैछु, सिक्दैछु, लर्निङ। पायो ए पायो पऱ्यो, अब पालो आयो सब्जीको। जिन्जर गार्लिक पछि उहाँले हाल्नुभयो ग्रिन चिली। एकदमै के भन्छ नयाँवाला थुक्पाको रेसिपी भयो त। तपाईँलाई केबाट इन्सपायर गर्यो यो रेसिपी बनाउनुमा, अनि तपाईँले आज यसलाई नियमित रूपमा भिडियोमा ल्याउनु
इन्सपायर भएको होइन, अब खानु मन लागेको नि।
लाइक अब एउटा हुन्छ नि त, अब यस्तो यो स्टाइल चाहिँ अब तपाईँले कहाँबाट उयो गर्नु?
यो स्टाइल मैले अब खासमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, मलाई सपनामा देखेको थिएँ क्या,
अच्छा,
म चाहिँ खतरा सेफ भएको थिएँ अरे।
किनभने युजली हामी चाहिँ के गर्छ, यो जुन चाहिँ भेजिसहरू छ यो चाहिँ मासुसँग नै बोइल गर्छ नि त। तर पिडीले चाहिँ के गर्दैछ, उसले पहिला उयोलाई अलग्गै, मासुलाई अलग्गै बोइल गर्नुभयो, प्री बोइलमा राख्नुभयो, अनि बादमा यो सब्जीहरू अलग्गै पहिला फ्राई गर्नु हुँदैछ क्या प्यानमा। त्यही भएर म चाहिँ कन्फ्युज भएर चाहिँ आफै कन्फ्युज भएकोलाई सोधेको।
म कन्फ्युज भएर बनाएको हो कि
सो यहाँ let's see the अब फर्दरको रेसिपी। ए तपाईँ यो चाउमिन बनाउनेबाट इन्सपायर भएको जस्तो छ त।
त्यस्तै सम्झ।
अब चाहिँ टमाटर हाल्नु हुँदैछ, गोबी, आलु, मोर टोमेटो। डल्लै हाल्नु नि अन्त। हजुर ओके।
ब्रथ।
अब चाहिँ उहाँले ब्रथ युज गर्नु हुँदो रहेछ यो चिज। ए अब चाहिँ यसलाई बोइल गर्नु कहिलेसम्म?
जबसम्म मेरो मर्जी हुन्छ तबसम्म।
अब चाहिँ यो अघि नै बोइल गरेको सुपमा चाहिँ, क्लियर सुपमा, यो ब्रथमा चाहिँ उहाँले यो फ्राई गरेको भेजिसहरूलाई हाल्नु हुने अरे।
क्लियर सुप।
अनि।
सोया सस अघि भनेको छ। अब चाहिँ यसलाई सिटी लगाइदिनु हुने। अब चाहिँ एक सिटी कि नभए दुई सिटी लाउनु पऱ्यो आलु पाक्ने गरेको है।
एक सिटी।
अनि चाहिँ हामी के भन्छ थुक्पा सर्भ गर्नुपट्टि लाग्छ। त्यो पछि चाहिँ ओइल हालिदिनु भएको।
हल्का। किन हालेको?
किन हालेको होला भन्नुहोस् न।
सजिँदैन।
वा, कसले सिकाउनु भएको तपाईँलाई यो सब कुराहरू?
अरे म पहिला सानोदेखिको बनाउँदै आएको हो।
के our thukpa is ready. यहाँनिर हाम्रो सुप छ, यहाँनिर टपिङ्सहरू छ। अब चाहिँ पिडीले हाल्नुहुने अरे बोलमा थुक्पा।
यो चाहिँ मेरो स्टाइल हो ल, यो चाहिँ मेरो प्रेजेन्टेसन।
इतादाकिमासु। ओके, यो चाहिँ मलाई मेरो बुढाले बनाइदिनु भएको थुक्पा। अब चाहिँ म ट्राई गर्छु ल। बल्ल किन अहिलेसम्म मैले बनाएको चाहिँ देख्दिनँ?
होइन हौ, दार्जिलिङै भाइब आउँछ त्यहाँ।
बल्ल भन्छौ त अन्त।
भैँसीमा हौ, तिमीलाई अर्डर गर्नु भैँसीमा।
आफूले बनाएको चाहिँ बल्ल अरे म थुक्पा। मिठो छ।
भइगयो।
नाइस.
मेरो फ्लेभर बिगाऱ्यो चिल्ली ससको।
ओके गाइस, त्यो थुक्पा चाहिँ दामी भएको छ होइन। अनि अब चाहिँ इन्जोय गर्ने डल्लै छ। सो या, अनि आजको भिडियो कस्तो लाग्यो भनिदिनुहोस् होला। Thank you so much हेरिदिनु भएकोमा। See you soon in next video.
Close गरेको।